Welcome back to my feedback session, all my friends. शिक्षक साथीहरूलाई आज पनि स्वागत छ। TSC PSC English Practice Facebook page र Easy Learning with RS YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि मैले एउटा पाठ योजनाको नमुना लिएर आएको छु। पाठ योजनामा पाठ रहेको छ सामाजिक विषयको, कक्षा 10, विषय सामाजिक अध्ययन, पाठ 1 अर्थात् सामाजिकीकरण भन्ने पाठ रहेको छ। पाठको परिचय यहाँ तपाईँहरूले पढ्न सक्नुहुन्छ। म चाहिँ सिधै सिकाइ उपलब्धिमा जानेछु। सामाजिकरणको अवधारणासँग परिचित हुन र व्यवहारमा प्रदर्शन गर्न भनिरहेको छ सिकाइ उपलब्धि पाठ्यक्रममा रहेको चाहिँ। र पाठगत सिकाइ उपलब्धि भनेको चाहिँ सामाजिकीकरणको परिचय दिन, सामाजिकीकरणका तत्त्वहरू पहिचान गर्न र व्याख्या गर्न, सामाजिकीकरण अर्थात् सोसियलाइजेसनका विभिन्न माध्यम र महत्त्व बताउन, सामाजिकीकरणका सिपहरू अभ्यास गर्न। यो चाहिँ पाठ्यक्रमको उल्लेखित सिकाइ उपलब्धि र त्यसलाई चाहिँ पाठगत रूपमा कसरी ब्रेकडाउन गरिएको छ, यो भयो सिकाइ उपलब्धि। अब शैक्षिक सामग्री यहाँ छँदैछ, तपाईँले देख्न सक्नुहुन्छ। अब सहजीकरण प्रक्रिया चाहिँ सुरुवात कसरी गर्ने त? विद्यार्थीलाई स्वागत गरी कक्षामा आउन आज उपस्थित हुनुभएकोमा, सफल हुनुभएकोमा बधाई दिने, पूर्व ज्ञान सक्रिय गराउन पहिलो दिन विद्यालय आएपछि गरेका अनुभवहरू स्मरण गरी पालै पालो सुनाउन लगाउने, अर्थात् यो पहिलो पाठ भएको हुनाले ती अनुभवहरूलाई चाहिँ सामाजिकीकरणसँग जोड्दै, अर्थात् पहिला स्कुलमा छिर्दा कसलाई भेट्यो, के भन्यो, पहिलोचोटि पहिलाकै साथी वा नयाँ साथीलाई भेट्दा कस्तो कुरा गर्यो, शिक्षकलाई कसरी अभिवादन गर्यो इत्यादि इत्यादि कुराहरूबाट चाहिँ तपाईँहरूले क्लासरुम सुरु गर्न सक्नुहुन्छ। मुख्य कुरा क्रियाकलापमा चाहिँ कुनै एक विद्यार्थीलाई पेज नम्बर 2 को नमुना समाचार पढ्न लगाउने, अन्य विद्यार्थीलाई ध्यान दिएर सुन्न र महत्त्वपूर्ण बुँदाहरू टिप्न लगाउने, पेज नम्बर 3 का प्रश्न वा अन्य प्रश्न सोधेर छलफलमा लैजाने इत्यादि कार्यहरू हामी गर्न सक्छौँ र समूह कार्य र छलफल पनि गराउन सकिन्छ। कक्षालाई 5 भागमा विभाजन गर्ने अनि चिट्ठामा लेखिए अनुसार प्रेम, स्नेह, सहयोग, अन्तर्क्रिया, सम्मान, भाषा आदि तान्न लगाउने र ती अनुसार चाहिँ कसरी सहयोग गर्न सकिन्छ, सामाजिकरणमा कस्तो भाषा प्रयोग गर्न सकिन्छ इत्यादि इत्यादि अनुसार चाहिँ के गर्ने, छलफल गर्न लगाउने। साथीहरू, लास्टमा सामाजिकरणले व्यक्ति सक्षम हुन्छ र समाज सुदृढ हुन्छ। हस् त साथीहरू, आजलाई यति नै। तपाईँलाई यो फिडब्याक सेसन मन पऱ्यो भने सेयर र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। हस् त, धन्यवाद।